केपी शर्मा ओलीले अझै पनि लगाउँदैछन् जेनजीहरूमाथि आरोप। जेनजीहरू 10,000 आएर सरकार बदल्न सके भने हामी उठ्यौँ भने के होला भन्दै दिए सरकारलाई चेतावनी। केपी शर्मा ओलीको अझै पनि आएन सुधार। काङ्ग्रेसले निर्वाचन लक्षित गर्दै केन्द्रीय संयन्त्र देशभर परिचालन गर्ने। काङ्ग्रेसको घोषणापत्र भिजन 10 समेट्ने, जनता सामु विश्वासयोग्य विकल्प प्रस्तुत गर्ने। युएईमा रहेका प्रेमीलाई बोलाएर पति र सासूको हत्या। जेनजी आन्दोलनको विषयमा ओलीले जारी गरी भिडियो सन्देश। काङ्ग्रेसको चुनावी घोषणापत्र छोटो, सबैले अपनत्व लिने किसिमको हुनेछ, प्रवक्ताको भनाई। काङ्ग्रेसले फागुन 21 गते चुनावको लागि केन्द्रीय संयन्त्र देशभरि परिचालन गर्ने। काठमाडौँमा राष्ट्रिय जनमोर्चाले बनायो 301 प्रचार प्रसार समिति। एमालेका दुई रेल ईश्वर र शङ्कर पोखरेल, के होला त चुनावी खेल? निर्वाचनको जिम्मेवारी भूमिका निर्वाह गर्न सञ्चार माध्यमलाई उपराष्ट्रपतिको आह्वान। गण्डकीमा राइड सेयरिङमाथि कडाई, सवारी साधनको दूरी सीमा निर्धारण। काङ्ग्रेसको घोषणा चुनावी पत्र छोटो मिठो र सबैले अपनत्व लिने किसिमको हुने प्रवक्ताको जिक्र। वैदेशिक षड्यन्त्रलाई परास्त गर्न नेकपा निर्माण गर्यौं पुष्पकमल दाहाल प्रचण्ड। मिथ्या र भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिनेको निगरानी सुरु। चुनावमा आगामी चुनाव हार्न हुँदैन, देश बनाउने कित्तामा लागौं केपी शर्मा ओली। सुरुमा सूर्य अन्तिममा गाई, यस्तो हुनेछ समानुपातिक मतपत्र। बालेनलाई ओलीको कटाक्ष, बतासको खेती गरिरहेका छन्, बतासे फुलबाट चल्ला निस्किँदैन। फागुन 21 को निर्वाचन जनविश्वास परीक्षा, भोट दिए पनि केही बदलिँदैन भन्ने सोच लोकतन्त्रका लागि खतरा। दुई चार जनाले पार्टी छाड्दैमा एमाले कमजोर हुँदैन, केपी शर्मा ओली। मतदातालाई महावीर पुनले भने तपाईलाई मन पर्छ भने भोट दिनु नत्र नदिनु। प्रचण्डले भने असीम राईलाई जिताएर पठाउनु, सोलुको विकासमा साथ दिनेछु। रूपन्देही क्षेत्र नम्बर 2 मा पूर्व अर्थमन्त्री पौडेल सहित कसकसको हुँदैछ त प्रतिस्पर्धा, सुलभ खरेलको कस्तो छ अवस्था, यसको पुरा जानकारी। आकस्मिक निर्वाचन भएकाले फागुन 21 लाई सामान्य रूपमा बुझ्नु हुँदैन प्रचण्ड। नमुना मतपत्र सार्वजनिक काठमाडौँको सबैभन्दा ठुलो। र बालेन पुगेपछि ग्रान्डी सिटौलाको आफन्त आक्रोशित, बिरामीको अवस्था घोषणा गर्नुपर्नेमा जोड। सुनको मूल्य बढ्नुमा 3 र घट्नुमा एउटा कारण, राजसपा लक्षित थापाको टिप्पणी। चुनावी अभियानमा ढलेका सिटौलाको अवस्था गम्भीर, काठमाडौँ फर्के लगाते अस्पतालमा बालेन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न माग गरेका छन्। एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संवैधानिक सङ्कटमा देश फसेको बेलामा मौन बस्दा अदालतको उचितमाथि नै प्रश्न उठ्ने भन्दै संसद पुनर्स्थापनाको मुद्दाबारेमा अविलम्ब फैसला गर्न माग गरेका छन्। आफूहरूले संसद विघटन गरेर संविधान मिचिएको भनिरहेको अवस्थामा सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न नमिल्ने उनले बताएका छन्। उनले संसद पुनर्स्थापनाको मुद्दाबारे अदालतले जस्तो आदेश गरे पनि त्यसलाई स्वीकार्ने स्पष्ट पारेका छन्। यस्तै अध्यक्ष ओलीले सरकार तटस्थ रहेर भयरहित वातावरणमा शान्तिपूर्ण वातावरणमा सम्पन्न निर्वाचन गराउनु पर्ने उनले बताए। कसैलाई जिताउने र हराउने खेलमा सरकार लागे त्यस्तो निर्वाचन र परिणाम स्वीकार्य नहुने उनले स्पष्ट पारेका छन्। उनले सरकारले जे गर्दा पनि हुन्छ भन्ने सोच्यो भने त्यो देश र सरकारकै लागि पनि अनिष्ट हुने चेतावनी दिएका छन्। बालेन शाहसँग हार्ने सम्भावना देखेपछि उनले अहिलेदेखि नै हारको पिपिरी बजाउन थालेका छन्। फागुन 21 गते निर्वाचनको मिति तय गरिए पनि हिमाली भेगमा निर्वाचन गराउन कठिन रहेको उनले बताउँदै फरक प्रसङ्गमा अध्यक्ष ओलीले झापा 5मा आफूसँग प्रतिस्पर्धा गर्ने भनेर लागेकाहरूसँग कुनै संगठन, नीति, कार्यक्रम, उद्देश्य केही नभएको तर्क गरेका छन्। आफ्नो प्रतिस्पर्धीलाई बतासे अन्डाको संज्ञा दिँदै ओलीले बतासे अन्डाबाट चल्ला ननिस्कने टिप्पणी गरेका छन्। ओलीले उनीहरूले नै आगजनी र तोडफोडलाई क्रान्ति भनेर महिमा मण्डन गरेको र पुराना दलहरूलाई विभिन्न आरोप लगाउने गरेको बताए। उनले देश बनाउने शक्ति एमाले मात्रै रहेको र यसपटकको निर्वाचनमा जनताले आफूहरूलाई सफल बनाउने जिकिर गरेका छन्। अझै पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू सोही र सध्य छु भन्न नछाडेको अवस्था देखिएपछि एमालेको लागि झन घातक साबित हुने देखिएको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता जगन्नाथ खतिवड़ाले कम्युनिस्ट आन्दोलनको मूलधार नेपाली कम्युनिस्ट पार्टी नै भएको दावी गरेका छन्। सोलु काठमाडौँ सम्पर्क संयोजन समितिले शनिबार काठमाडौँमा आयोजना गरेको निर्वाचन विशेष कार्यक्रममा उनले विचार, सिद्धान्त र समाजवादको लक्ष्यमा आधारित नेपाली कम्युनिस्ट पार्टी नै कम्युनिस्ट आन्दोलनको मूलधार भएको बताएका छन्। आजको कम्युनिस्ट आन्दोलनको मूलधार नेपाली कम्युनिस्ट हो, उनले अरू कोही होइन। हिजोको चुनावले कुनै एउटा दललाई बढी जनमत दियो होला, त्यो चुनाव संयोग हो, तर आजको नेपाली कम्युनिस्ट पार्टी विचारको संयोग हो, सिद्धान्त संयोग हो, भावी दिनमा समाजवादको लक्ष्य प्राप्त गर्नेको निम्ति दौडने शक्तिको संयोग हो उनले भनाइराखेका छन्। यो तपाईँ हाम्रो इज्जतको प्रतिष्ठा र देशको शक्ति वृद्धि गर्ने कुराको संयोग हो। यही कुरालाई बुझेर तपाईँहरू गाउँमा चुनावमा जानुहुनेछ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति इङ्गित गर्दै आफूलाई क्रान्तिकारी दावी गर्ने शक्तिहरूले साम्राज्यवादी शक्तिको आडमा जेनजी आन्दोलनलाई दुरुपयोग गरेको आरोप लगाएका छन्। साम्राज्यवादी शक्तिको आडमा राष्ट्रिय शक्ति, एकता र देशभक्तिलाई कमजोर बनाउने प्रयास गरिरहेको उनको दावी छ। यस्ता सोचहरूप्रति समेत नहुँदा कम्युनिस्ट आन्दोलन सही दिशामा अगाडि बढ्न नसकेको उनको भनाइरहेको छ। युवा विद्रोहमा मिसिएका केही निला स्यालहरू छन्। निला स्यालहरू मै क्रान्तिकारी हुँ भनेर देखा पर्ने यस्ता स्यालहरू साम्राज्यवादमा पिछलग्गु बनेर अहिले समाजमा छटपटाइरहेका छन्। नेपालको राष्ट्रिय शक्तिलाई, नेपाली जनताको शक्तिलाई, देशभक्तिको शक्तिलाई छिन्नभिन्न पार्ने अगाडि बढिरहेका छन्। विचारहीन, दृष्टिकोणहीन, सिद्धान्तहीन पश्चिमाहरूको पिछलागु बन्नेहरू आज दौडेको देखे तपाईँहरूले देख्न सक्नुहुनेछ। यसलाई समाधानी नराखिकन हाम्रो गन्तव्य बाटो ठिक ढङ्गले जाँदैन उनले बताएका छन्। नेता खतिवड़ाले कम्युनिस्ट आन्दोलनको रक्षा नगरी समाजवादको दिशामा पुग्न नसकिने भन्दै समाजवाद जनताको जीवनस्तर परिवर्तन गर्ने लक्ष्यसहित मार्गदर्शन भएको देशको कम्युनिस्ट आन्दोलनको रक्षा नगरी हामी समाजवादको दिशामा पुग्न सक्दैनौँ। समाजवाद जनताको मनको, जनताको जीवन स्तरको परिवर्तन गर्ने लक्ष्यको बाटो हो। हामी जहिले पनि विचार सहित विकासको पक्षमा छौँ। उनले नेपाली कम्युनिस्ट पार्टीले देशको प्रतिष्ठा र जनताको सम्मान वृद्धि गर्ने काम गरेको बताएका छन्। त्यस्तै अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बालेन शाहसँग डराएको भान भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्वाचनमा पक्षधरता देखाए वा कसैलाई जिताउने खेल खेले त्यसको परिणाम स्वीकार्य नहुने चेतावनी अहिलेदेखि दिन थालेका छन्। शनिबार ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको नियतमाथि प्रश्न उठाउँदै यस्तो बताएका छन्। अध्यक्ष ओलीले वर्तमान सरकारले चुनावको मुखमा प्रशासनिक हेरफेर गरेर धाँधलीको तयारी गरेको आरोप लगाए। उनले भने यदि सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यो निर्वाचन स्वीकार्य हुँदैन, यस्तो परिणाम स्वीकार्य हुँदैन। देशमा ठूलो अनिष्ट निम्त्याउने गरी निर्वाचनको नाटक नगर्न सरकारलाई सचेत गराउँदै ओलीले भने सरकारको पक्षधर कतैपट्टि हुने कसैलाई जिताउन र कसैलाई हराउने खालको क्रियाकलाप भए त्योभन्दा अनिष्ट केही हुँदैन। उनले निर्वाचन आयोगको स्वीकृति लिएर वा नलिकन ठूलो संख्यामा कर्मचारी र प्रहरीको सरुवा गरिएको भन्दै आक्रोश पोखेका छन्। भइरहेको पदाधिकारीहरू हटाएर समय नपुग्दै हटाएर अरू कर्मचारी पठाउनुको अर्थ के हो, के को अनुकूलता मिलाउन खोजिएको हो, ओलीले प्रश्न गरेका छन्। सरकारले स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउनु पर्नेमा जोड दिँदै उनले सरकार बिल्कुलै तटस्थ रहनुपर्ने बताएका छन्। निर्वाचन गर्ने हो भने स्वतन्त्र निर्वाचन, धाँधली रहित निर्वाचन, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्ने उनले दावी गरेका छन्। यो दावी गरिरहँदा उनको मुखमा हारको झल्किरहेको थियो। उता राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी अभियानको क्रममा आछाममा अचेत भएका सञ्चारकर्मी दिनेश सिटौलाको अवस्था अझै जटिल बनेको छ। उनको वास्तविक स्वास्थ्य अवस्था सार्वजनिक गर्न आफन्तले अस्पतालसँग माग गरेका छन्। दिउँसो 12 बजे बालेन आफै अस्पताल पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। चिकित्सकले सिटौला पूर्ण रूपमा अचेत रहेको र भोलि बिहान 7 बजेसम्म अब्जर्भेसनमा राखिने बताएका छन्। अस्पतालमै रहेका चलचित्र पत्रकार संघका अध्यक्ष समीर बालमीले अस्पतालले आधिकारिक जानकारी गराउनु पर्ने बताएका छन्। उनले भने अस्पतालले अहिलेसम्म आधिकारिक रूपले केही बताएको छैन, हामी सबै चिन्तामा छौँ। बलामीसँगै रहेका सिटौलाका भाइ उमेश भन्छन् अस्पतालले हामीलाई 3 बजे वास्तविक अवस्था भन्छौँ भनेको थियो, तर बालेनले भोलि बिहान 7 बजेसम्म पर्खिनुहोस् भनेपछि अस्पताल पनि रोकियो। 43 वर्षीय सिटौला नुवाकोटको दुप्चेश्वर गाउँपालिकाका बासिन्दा हुन्। उनलाई मस्तिष्क पक्षघात भएको छ। सिटौलालाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। बिमारीका दाजु र भाइ बाहेक सबैलाई पनि भेट्न दिएको छैन। बालेनले पनि प्रत्यक्ष भेट्न पाएनन्। आफन्तहरूसँग चमत्कारको आशामा छन्। समाचारमा उल्लेखित केही तथ्य सुधार गरिएको छ। सोमबार आउन्स सुनको मूल्य पहिलो पटक 5000 अमेरिकी डलर नाग्यो। आउन्स सुनको मूल्य अर्थात् 2.6667 तोला हुन्छ। त्यसभन्दा पनि बढेर सुनको मूल्य केही समय 5500 अमेरिकी डलर प्रति आउन्स पुगेको थियो। सुन मात्र नभई चाँदीको मूल्यमा पनि यस्तै वृद्धि देखियो। तर अमेरिकाको राजनीतिक स्थिरताको सङ्केतसँगै ती सबै बहुमूल्य धातुको मूल्यमा व्यापक गिरावट आएको छ। यद्यपि गत वर्षको तुलनामा मूल्य अहिले पनि उच्च नै रहेको छ। अमेरिकी व्यापार गर्न चाहने तर अमेरिकाका लागि प्रतिकूल लागेका देशमाथि अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको कर वृद्धिका कारणले विश्व व्यापारमा समस्या उत्पन्न भएको छ। उनले व्यापार नीतिले लगानीकर्तालाई चिन्तित बनाइरहँदा सुनको मूल्य बढाउन मद्दत पुगेको हाङ्गिस ल्यान्डिङको प्रमुख लगानी रणनीतिकार एम्स बालले बताउँछिन्। ज्यामु आरिङ सुन चाँदीको मूल्यले नयाँ रेकर्ड बनायो, तर अमेरिकाले ग्रिनल्यान्ड लिने ट्रम्पको प्रस्तावको विरोध गरेको 8वटा युरोपेली देशलाई नयाँ ट्यारिफको धम्की दिएपछि लगानीकर्ता झस्किँदा सेयर बजारको मूल्य घटेको छ। क्यापिटल इकोनोमिक्सको अर्थशास्त्री हमाद हुसेन ट्रम्प प्रशासनका अमेरिकी विदेशी र वित्तीय नीतिले निम्त्याउने जोखिमभन्दा सुन सुरक्षित लगानी रहेको बुझाइले यो बहुमूल्य धातुले ध्यान खिचेको बताइएको छ। युक्रेन र गाजाका युद्धहरूले राजनीतिक अस्थिरताको वातावरणमा थप बल पुर्याएको छ। भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रणमा लिएको घटनाले पनि सुनको मूल्यमा कीर्तिमान स्तरमा पुर्याएको छ। ग्रिनल्यान्ड लिने ट्रम्पको धम्कीहरूले विश्वव्यापी राजनीतिक तनाव बढ्यो र अर्कोतर्फ अमेरिकी डलरप्रतिको विश्वास ह्वात्तै घट्यो, जसका कारणले लगानीकर्ता सुरक्षित लगानीका रूपमा बहुमूल्य धातुहरूमा आकर्षित भए। गएको वसन्त ऋतुमा घोषणा गरिएको ट्रम्पको कथित लिबरेसन डे अर्थात् मुक्ति दिवसको ट्राफिक लगायतै समयमा उनको कार्यकालभरि सबैभन्दा ठूलो धक्का डलरले बेहोरेको छ। जब विश्व अस्तव्यस्त महसुस हुन्छ, सुनले आफ्नो राम्रो काम राम्रोसँग गर्छ। विश्व व्यापारिक तनाव, भूराजनीतिक उथलपुथल र अमेरिकी व्याप्त राजनीतिक अनिश्चितताको बीच सुनको मूल्य आकाशिएको छ, उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै बतासे अन्डाबाट चल्ला ननिस्कने टिप्पणी गरेका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अहिले लडाईँ देश जलाउने कि देश बनाउनेहरू बीच रहेको बताए। राजसपाको उद्देश्य विचार बिनाको पार्टी भएकाले देश बिगार्ने मात्र जानेको आरोप लगाएका छन्। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे अर्को साँच्चीकैको। बतासे अन्डाबाट चल्ला निस्किँदैन, यी बतासे अन्डाबाट पनि चल्ला निस्किने छैन। यो बतासको खेती गरिरहेका छन्। यिनीहरूको उद्देश्य छैन, विचार छैन, भोलि उठी कहाँ जाने भन्ने थाहा छैन, फर्की आउने हो कि होइन भन्ने थाहा छैन, उनले भनेका छन्। अध्यक्ष ओलीले राजसपा लगायतका शक्तिले लुटपाट गर्न, आगजनी गर्न मात्र जानेको आरोप लगाए। उनले भने आगो झोस्न जानेको छ, देश बिगार्न, भड्काउन, तोडफोड गर्न जानेको छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जानेको छ, उनले यस्तो आरोप लगाएका छन्। झापामा 5मा आफूसँग ठुटे सिंह लिएर सिगौरी खेल्न पुगेको टिप्पणी गरेका छन्। उनले भने मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिगौरी खेल्न, मैले धेरै केही भन्न पर्दैन, उनले बताए। एमाले देश बनाउने शक्ति भएकाले भएको बताउँदै उनले देश चलाउने शक्तिहरूलाई कहिले सफलता नहुने उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बदलिएको काङ्ग्रेसले देश बदल्ने संकल्प लिएर अगाडि बढेको बताएका छन्। आगामी दिनमा टिकट लिने नेताको घरमा चार्ने प्रवृत्तिको अन्त्य हुने गरी कार्यकर्तालाई बलियो बनाउन लागि उनको भनाइ छ। लोकतन्त्र र सामाजिक न्यायको बारेमा काङ्ग्रेसले कसैसँग सम्झौता नगर्ने सभापति थापाले बताए। उहाँले आम नागरिकको चाहना सुशासन र भ्रष्टाचार शून्य सहनशीलता नअपनाओस् भन्ने रहेको बताउँदै बदलिएको काङ्ग्रेसले आम नागरिकको चाहनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभापति थापाले विशेष महाधिवेशनले पार्टीभित्र गुट र उपगुट भागबण्डाको राजनीतिक अन्त्य गरेको बताउँदै उनले युवाहरूको आवाजलाई काङ्ग्रेसले सुनेर अगाडि बढेको बताए। काङ्ग्रेससँग सुधारको एजेन्डा सबैलाई जोड्ने ताकत रहेको उनको भनाइरहेको छ। उनले युवाले देशभरि रोजगारको अवसर दिन काङ्ग्रेस लाग्ने बताउँदै सभापति थापाले पार्टीभित्र आफूलाई अहिलेको उचाइमा पुर्याउन काठमाडौँ क्षेत्र नम्बर 4 का कार्यकर्ता र आम मतदाताले खेलेको भूमिकाको उच्च सम्मान गरे। मलाई तपाईहरूले लगाएको गुण जीवनभर तिर्न सक्दिन। दुःखको बेलामा साथी र अभिभावक तपाईहरू नै हो। नेपाली काङ्ग्रेस र अन्य पार्टीमा रहेर मलाई भोट हाल्ने मतदाताको सहयोगमा कारण म यस क्षेत्रबाट 3 पटक निर्वाचित भएँ। यसको श्रेय तपाईहरू आम क्षेत्र नम्बर 4 वासीलाई जान्छ, उनले भने। सभापति थापाले मधेसलाई काठमाडौँसँग जान र मधेसका मुद्दा बुझ्नका लागि आफूले सर्लाही 4बाट उम्मेदवारी दिएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता जगन्नाथ खतिवड़ाले केपी शर्मा ओली नेतृत्वको सरकारले युवामाथि गोली चलाएर सम्पूर्ण कम्युनिस्ट आन्दोलनलाई बदनाम गरेको आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टीको विशेष भेलाले सम्बोधन गर्दै खतिवड़ाले जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार छाडेर भागेको भन्दै ओलीको बेहोराले व्यवहारले देशको वाम आन्दोलन नै बदनाम भएको बताएका छन्। उनले भने देशमा एक दुईवटा होइन शक्तिशाली दलहरूको सरकार थियो, पर्याप्त बहुमतको सरकार थियो, कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री थिए, तर जनताले विद्रोह गरेर त्यो सरकार लखेटे। आन्दोलन चर्किए पछि गृहमन्त्री राजीनामा दिएको र प्रधानमन्त्री ओलीले भोलिपल्ट बालुवाटार छोडेको बताए। उनले भने आज हामीले भन्छौँ सरकारमा बसेकालाई दोष लाग्यो, तर इतिहासमा कम्युनिस्ट विरोधीहरूले केपी ओली भागे भनेर होइन कम्युनिस्ट भागे भनेर सम्झिनेछन्। उनले नेकपा प्रचण्ड र माधव नेपालले भोगेको नभई केपी शर्मा ओलीले मात्रै भागेको बताए। ओलीको व्यवहारले देशमा वाम आन्दोलनलाई गोली ठोक्यो, ओलीको सरकारले युवाहरूलाई गोली ठोक्यो, त्यो त्यस्तो तरिकाले ठोक्यो कि कम्युनिस्ट नै बदनाम भए, खतिवड़ाले बताएका छन्।
उता नेकपा एमालेका हरेक नेता डराइरहेको अवस्था रहेको छ। नेकपा एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईले तोडफोड, हिंसा र आगजनीबाट सत्ता परिवर्तन खोज्ने तत्त्वहरूले देश युक्रेन बनाउने दावी गरेका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका छन्। उनले यस्ता गतिविधिले मुलुकलाई युक्रेन जस्तो सङ्कटपूर्ण बाटोमा धकेल्न सक्ने खतरा रहेको बताए। विभिन्न माग, भरम र लालछना फैलाइरहे पनि मतदाताहरूलाई अल्मलिन नहुने आग्रह गरे। डाक्टर भट्टराईले यस्ता कुराहरूबाट मुलुकलाई जोगाउन विवेकपूर्ण मतदान आवश्यकता रहेको दावी गरेका छन्। उनले भने 21औं शताब्दीको दोस्रो दशकमा आइरहँदा पनि तोडफोड, हिंसा, आगजनीबाट सत्ता परिवर्तन गर्ने खरानीमाथि उभिएर त्यसको नाममा शासन व्यवस्था पुग्न खोजिरहेका तत्त्वहरूको बारेमा हामीले बुझ्नुपर्दछ। यदि हाम्रो विवेकी मतदाताले त्यो कुरा बुझ्न सकेनौँ भने हामी मात्रै होइन, हामी भन्दा पछिल्लो पुस्ता जुन हिसाबबाट बहकिएको छ त्यो बहकिएको पुस्ता नभएर अलमलमा परिएका सही कुरा बुझाउन सकेनौँ भने यो मुलुक भाग्य र भविष्य नचाहँदा नचाहँदै पनि यदि तपाईँ हामीले विवेक गुमायौँ भने यो मुलुक युक्रेनको बाटोमा समाउँछ उनले बताएका छन्। विभिन्न लालछनाहरू लगाउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित नेताहरू पनि आत्तालिएको अवस्था देखिएको छ।